अहिले चाहिँ हामी छौँ बेङ्गलोरमा, अनि बेङ्गलोरको चाहिँ यो लालबाग भन्ने ठाउँमा छौँ हामी, जो पछाडि चाहिँ यो लालबाग बोटानिकल गार्डन है।
हजुर,
मलाई उसले लिएर आएको यहाँनिर। साथीहरू, हामीले नि बेङ्गलोर भनिसकेपछि नि अघि हामी दुईजना बात गर्दै थियौँ। बात गर्दै गर्दा बेङ्गलोर भनिसकेपछि हाम्रा उताबाट आएका जति पनि युवाहरू छन् नि, भाइ बहिनीहरू अनि अन्य मानिसहरू, केरला भनिसकेपछि लेबर काम, चेन्नई भनिसकेपछि अनि बेङ्गलोर भनिसकेपछि चाहिँ ब्युटी पार्लर, होटलमा कुक गर्ने भनेर सोच्छन् प्राय मानिसहरूले। तर बेङ्गलोरमा बसेर चाहिँ पिआरको जब पनि गरिरहेको एउटा युवा अनुहार चाहिँ कृतिका पनि हो नि। कृतिकाले चाहिँ मास कम्युनिकेसन सकेर पिआरको जुन उयस पोस्टमा चाहिँ उहाँले काम गर्दैछन् अहिले बेङ्गलोरमा, PR Views, the PR Views agency, polish लाउने काम हो।
the PR view.
अघि मैले भन्दै थिएँ नि होइन। अनि मैले अघि बात गर्दै गर्दा पिआर पिआरओको जुन डिफरेन्ट अब हुन्छ नि भिन्नता के छ भन्ने कुराहरू पनि हाम्रो निकै भयो। पिआर भ्युज जुन उसको एजेन्सी छ होइन, त्यसमा जुन उसको पोस्ट छ त्यसमा चाहिँ अब उसको काम र मेरो काम मिल्दैन क्या। अब स्टार्टिङमा चाहिँ हामी त्यो एउटै विचारले अघि आइरहेका थियौँ भने अब कृतिका चाहिँ त्यो कृतिका छैन भन्नु कि के हो, त्यो सब्जेक्टमा अहिले बातमा जान्छु कि।
होइन, त्यस्तो होइन, अब एकदमै
अहिले चाहिँ मलाई के तिम्रो मजाको बात के राम्रो लाग्यो भने नि, बेङ्गलोर भनिसकेपछि चाहिँ मानिसहरू प्राय केटीहरू कि घरमा काम गर्ने कि ब्युटी पार्लरमा काम गर्ने भनेर सोच्छन्, अन्त कि साउथ गयो भनेपछि हस्पिटल आएको सिएमसी भनेर सोच्छन् नि त ट्रिटमेन्टको निम्ति होइन।
एकदम।
हुनु पनि ट्रिटमेन्टको निम्ति आएकै हो है, आफन्तलाई लिएर। किन हेरेको रहेछ त्यसरी कृतिका?
दादा, अब पहिला त सबैजनालाई नमस्कार। अब एक्चुलीमा त्यो हेरेको कारण चाहिँ नि दादा, हामीले जस्तो प्रकारले मान्छेहरूलाई देखाउँछौँ नि, लिमिटेड प्रकारले मान्छेले हेर्ने गर्छन्, किनभने त्यो मात्रै उनीहरूको आवश्यकता हो नि त। एउटा आवश्यकता हो हस्पिटल। अब हस्पिटल हेर्दा हेर्दै सबैले ए त्यसलाई पनि सिएमसी पो लग्यो अरे त, हामी पनि त्यहाँ जानुपर्छ, त्यो साउथमा छ, तर साउथको कहाँ छ त्यो साउथ कत्रो छ, साउथको भाषाहरू के के हो, त्यो हामीले विचार गर्दैनौँ, किनभने त्यो हाम्रो जरुरतभन्दा बाहिरको कुरा हो, होइन त। अनि अर्को तपाईँले भन्नुभयो इम्प्लोइमेन्ट। इम्प्लोइमेन्टमा किन चाहिँ लिमिटेड मान्छेहरूलाई मात्रै कि त घरमा केयरटेकर हो, कि त पार्लरमा हो, कि त आफ्नो मोमो दोकान छ, यो सबै कुराहरूमा किन फोकस बेसी हुन्छ भन्दाखेरि हामीले यो कुरा देखेको छैनौँ कि अरू पोस्टमा पनि मान्छे काम गरिरहेको छन्, किनभने त्यो देखाउने कोही छैन।
कृतिका अफिसमा काम गर्दैछ
अब तपाईँ केमा काम गर्नुहुँदैछ भनेर कसैले मलाई सोद्धाखेरि हजुर अफिसमा काम गर्छु, ए कागजपत्र यताउता गर्ने काम हो भन्नुहुन्छ।
त्यसरी सोधेको।
अब कागजपत्र यताउता गर्ने काम त दार्जिलिङमा पनि पाइन्छ नि, यहाँ त बस्नु हुँदैन हौ, मर्दा पर्दा पनि आफन्त हुँदैन, यसो दैलो ढकढकायो भने उल्टै भित्रबाट चुक्कु लगाइदिन्छ, यहाँ त बस्नु हुँदैन त्यस्तो ठाउँमा भन्ने खालके विचारको नि मान्छेहरू हुनुहुन्छ। अब म दोष त दिन सक्दिनँ, तर अब हामीले आफ्नो होराइजन भन्छ नि, आफ्नो पर्सपेक्टिभ जति ठुलो बनाउन सक्यो उति राम्रो हो।
हो।
र कम्पिटेटिभ वेमा हेर्नुपर्दा पनि ठुलो ठुलो पोस्टमा पनि धेरै मान्छेहरू छन् दादा यहाँ, तर देखाउने कोही छैन नि त, किनभने हामी त्यहीँ मात्रै भाँसिएर बसिरहेको छौँ कि उता पार्लरमा काम गर्छ कि त मोमो बेच्छ, त्यो सानो काम भनेको होइन, तर त्योभन्दा माथि पनि धेरैजना काम गर्नेहरू छन्।
छन् यहाँ। उदाहरणमा एकजना कृतिका साँच्चै हुनु पनि हो। अब हामीले अघि मलाई कृतिकाले सोध्यो नि त, तपाईँले बेङ्गलोर भनिसकेपछि चाहिँ के सोच्नुहुन्छ कल्पना? अब तपाईँ अहिले फर्स्ट टाइम आउनु भइरहेछ, तर नआउँदाखेरि चाहिँ बेङ्गलोर भनिसकेपछि त के सोच्नुहुन्छ भनेर कल्पना के आउँछ घरमा बस्दा चाहिँ? अब हामीलाई साई इन्स्टिच्युट होइन, अनि पुट्टपर्ती बेङ्गलोरको चाहिँ त्यो आउँछ नि त, हैदराबादको एसियन गेस्ट्रोलोजी त्यो आइहाल्यो, सिएमसी भेल्लोरको त्यो, योहरू आउँदै जान्छ नि त।
तर एक्चुअली त के अरे पुट्टपर्ती त छैन नि त बेङ्गलोरमा होइन?
पुट्टपर्ती त साउथ हो, तर आन्ध्र प्रदेशमा पर्छ नि त त्यो चाहिँ। अब हामीले साउथ गएको भन्दाखेरि त साउथ त अब तपाईँले हेर्नु सक्नुभयो भने पुरा होल कन्ट्री जत्रै ठुलो छ साउथ, त्यसमा धेरै भाषाहरू छन्। तर हामीले साउथ भनेपछि ए साउथको त्यो एन्डेरे मेन्डेरे भनेर भन्छौँ, ए के के बोल्छ बोल्छ एन्डेरे मेन्डेरे गरेर बोल्छ भनेर हामीले जेनरलाइज गरेर एउटा भाषा भनेर भन्छौँ नि त। तर धेरैवटा भाषाहरू छ, धेरैवटा क्षेत्रहरू छन्।
छ।
तपाईँले अहिले भन्नुभयो पुट्टपर्ती, त्यो अर्कै स्टेटमा पर्छ। तपाईँले भन्नुभयो सिएमसी, त्यो अर्कै स्टेटमा पर्छ।
हो।
तर हामीले त्यो सबैलाई साउथ भनेर यसरी हालिसकेपछि चाहिँ एउटै पर्सपेक्टिभ मात्रै भएर जान्छ दादा। यो बुझ्नु चाहिँ एकदमै आवश्यक छ कि हामी साउथको कहाँनिर जाँदैछौँ त, कुन चाहिँ भाषा बोल्ने स्टेटमा जाँदैछौँ भनेर चाहिँ हामीले त्यो बुझ्नु पनि आवश्यक छ। र हाम्रो नेपालीहरूले केवल त्यो प्रकारको काम मात्रै नभएर ठुलो ठुलो पोस्टमा पनि काम गरिरहेको छन् र धेरै धेरै डिफ्रेन्सहरू पनि क्रिएट गरिरहेको छन् भनेर त्यो पनि हामीले बुझ्नु एकदम आवश्यक छ दादा। यसले चाहिँ हाम्रो युथहरूलाई चाहिँ एकदम इन्सपायर गर्छ।
अच्छा, तिमी यहाँ बसेको कति वर्ष भयो बेङ्गलोर?
मैले चाहिँ मेरो ब्याचलर्स मास कम्युनिकेसनमा सकेर मास्टर्समा चाहिँ एडमिसन लिएको बेङ्गलोरमा सिएमआर युनिभर्सिटीमा।
अच्छा।
त्योबाट ग्रेजुएसन दार्जिलिङबाट सकेपछि मास्टर्स यहाँबाट सकेपछि त्यहाँबाट मैले जब जोइन गरेको। अहिले लगभग तपाईँको 3.5-4 वर्ष भयो।
4 वर्षमा बेङ्गलोरमा छौ।
हजुर हजुर
यहाँनिर नि अब अघि भनिहाल्यो नि तिमीले भाषाको कुरा निकाल्यौ नि होइन, तामिल, केरलियन, केरलाहरूको कसो के के छ भाषाहरू यो?
हजुर। केरलामा बोलिन्छ तपाईँको मलयालम, तपाईँको तामिलनाडुमा बोलिन्छ तमिल, तपाईँको आन्ध्र प्रदेश तेलङ्गानामा बोलिन्छ तेलुगु, अनि तपाईँको कर्नाटकमा बोलिन्छ कन्नडा।
अच्छा।
यो त मेजर भाषाहरू भयो। त्यसको भित्र पनि धेरैवटा भाषाहरू छ, कोङ्कनी भयो, अनि धेरैवटा भित्रभित्र भाषाहरू पनि धेरै छन्।
अच्छा।
अब त्यो भाषाको विषयमा कुरा गर्नु हो भने त एकदमै यो डल्लै पोडकास्ट त एकदमै लामो भएर जान्छ,
भाषापट्टि जान्छ।
भाषा पनि जान्छ, भाषा पनि बेसी नजाउँ, हजुरहरूलाई इन्फर्म गरिसकेँ मैले के कतिवटा भाषा हुन्छ।
होइन, मैले भन्न चाहेको चाहिँ तिमी यहाँ बस्छौ होइन, तिमीले अब तिम्रो काम पनि अब पब्लिक रिलेसन सम्बन्धी नै छ नि त होइन, पब्लिक सम्बन्धी नै काम छ नि त।
हजुर हजुर,
यो मैले भाषा कुरा के गरिरहेको छु भने हामीले हेर्दा त उता साउथको काले मान्छेहरू त्यो उनीहरूको एउटै भाषा हो होइन। अब अघि तिमीले इन्डिया के के भन्यो नि, अब यसरी बोल्छ उनीहरूको होइन, यसले उसले के के भन्दै बोल्छ होइन, वडक्कम। तर सबैलाई त्यो भाषा र अनुहार उनीहरूको त्यो रूप जम्मै एउटै प्रकारले हामीले हेर्छौँ। हामी उता हेर्छौँ बङ्गला जसरी बोल्छ, हामी नेपाली जसरी बोल्छौँ है, हिन्दी जसरी बोल्छ, त्यो फरक त्यो भाषा अनुसारले नै उसको त्यो परिचय पनि हामी पाइहाल्छौँ नि त बोलेकोमा होइन।
पाइहाल्छ। हजुर,
सायद अरूले पनि सायद पाउँछ कि पाउँदैन, हामीले चाहिँ अब त्यसरी हेर्छौँ नि त। तर यहाँ सराबरी सबैलाई त्यसरी हेर्छौँ, के अरे मलयालम बोल्नेलाई, तामिल बोल्नेलाई सबै एउटै हेर्छौँ नि त, उनीहरूको संस्कार एउटै प्रकार हेर्छौँ।
एउटै हो।
यो भित्र यिनीहरूको उयसमा पनि यो भाषाले गर्दाखेरि कहीँ कहीँ यो भाषासित हामी अलिक अल्पभाषी भएको, हामी अलिकति यहाँबाट हामी अलिकति दबिँदैछौँ भन्ने यस्तो यो बोध हुन्छ होला यहाँ सोसाइटीभित्र, यस्तो रहेछ। के पायो तिमीले? जस्तै हामी सिधै भनिदिन्छौँ नि, ए मद्रासी हो यहाँ भनिदिन्छ नि त होइन, तर एक्चुअली मद्रासी त होइन नि त।
हामी बोध हुन्छ नि दादा। अब जस्तो हामीलाई हाम्रो आइडेन्टिटीको यति साह्रो पर्छ, बाहिर गएर म यहाँको भनेर बुझाउनै साह्रो पर्छ। म नेपाली हो भन्दा नेपालको बुझिन्छ, म मेरो स्टेट वेस्ट बेङ्गल भन्दा बङ्गाली बुझिन्छ, तर म नेपाली, इन्डियन नेपाली हो नि त म।
हो।
त्यो बुझाउनु मान्छेलाई जतिको हामीलाई साह्रो पर्छ, साउथको मान्छेहरूलाई पनि साह्रो पर्छ कि म यो स्टेटको हो, म यो भाषा बोल्छु। कल्चर पनि डिफ्रेन्ट हुन्छ दादा, कल्चर पनि डिफ्रेन्ट हुन्छ, न्यु इयर पनि डिफ्रेन्ट हुन्छ। रिसेन्टली कर्नाटकामा उगादी भनेर भनिन्छ, जस्तै हाम्रो न्यु इयर छ, नेपाली न्यु इयर छ जस्तै, त्यसरी नै उगादी भनिन्छ। तर केरलामा अर्कै दिनमा पर्छ न्यु इयर।
सो त्यसको पनि एकदम फरक छ क्या, बोध हुन्छ मान्छेहरूलाई, तर उनीहरूलाई त्यति फरक किन पर्दैन?
अच्छा, अर्कै दिनमा पर्छ माने उनीहरूको त्यो नेपाली उनीहरूको क्यालेन्डर अनुसार।
क्यालेन्डर, हजुर क्यालेन्डर अनुसार करेक्ट।
अच्छा, ओके, हाम्रो पहिलो वैशाख भने जस्तो हो।
पहिलो वैशाख मलाई नाम आएन, त्यो पहिलो वैशाख हाम्रो भनेको जस्तै उनीहरूको पनि क्यालेन्डर हिसाबले न्यु इयर डिफ्रेन्ट डिफ्रेन्ट मन्थमा पर्ने गर्छ। कल्चर पनि डिफ्रेन्ट छ, उनीहरूको वस्त्र पनि डिफ्रेन्ट छ क्या, अलग छ। अनि हो त्योहरू गर्दा बोध हुन्छ मान्छेलाई, तर त्यति मान्छेले ध्यान नदिएको कारण चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ त्यो बोध हुने लिमिट आएकै छैन। हाम्रो चाहिँ लिमिट पार भइसक्यो कि हामी कहाँको हो भनेर हामीलाई थाहा छैन, कसैले चिन्दैन, बाहिर गए हामीले त्यो फेस गरिसकेको छौँ।
अच्छा,
तर यहाँको मान्छेहरू रेयरली अरू स्टेटमा जान्छन्, किनभने यहीँ रिसोर्सेसहरू धेरै छ, कि त आफ्नो ठाउँमा बस्छन् कि त विदेश।
धेरै छ, विदेश जान्छ।
नर्थमा कम्ती नै हुन्छ मान्छेहरू, त्यो भएर चाहिँ उनीहरूलाई त्यो बोध हुनु चाहिँ अझै पनि समय लाग्छ।
लेबरिङ त कम्ती यहाँदेखि बाहिर जान्छ, अलिक बेसी पैसा कमाउनु त्यो डी ग्रेडकै छ भने पनि।
हजुर हजुर
अच्छा, यो बातलाई अब हामी यतिमै सकौँ है। मेन कुरामा त म त आएकै छुइनँ। अब यहाँ मैले अलिकति छोइहालेँ नि त तिमीलाई, यहाँको सोसाइटीसित तिमी 4 वर्ष भयो नि त मुछिएर बसेको। हरेक जग्गा मलाई उसले त्यहाँ घुमाउँदै घुमाउँदै लोकेसनहरू पठाइदिँदै उसले यहाँसम्म ल्यायो नि त, मलाई त थाहा पनि छैन नि त होइन। लालबाग भन्ने ठाउँमा हामी आयौँ, यहाँ छौँ, बात गरिरहेछौँ। ऊ 4 वर्षदेखि बसिरहेछ। मास कम्युनिकेसन गर्यो, जर्नलिजम गर्यो होइन। के सोचेको थियो आफ्नो सोसाइटी? अब जर्नलिजम लाइन गइसकेपछि त आफ्नो सोसाइटी सोच्छ नि त पहिला त होइन।
एकदम दादा,
तिम्रो सोसाइटी, तिम्रो आँगन, तिम्रो भूमि, तिम्रो गर्ने कर्तव्य त दार्जिलिङमा हो होइन। हाम्रो उता ठाउँ छोडेर तिमी छुट्टै आएर यता गरिरहेछौ।
त्यसको पनि धेरै कारणहरू छ। काँधमा एउटा तपाईँको रेस्पोन्सिबिलिटी भन्ने कुराले पनि मान्छे कुन चाहिँ बाटोमा छ त्यो फरक पार्छ। काँधमा जति ठुलो रेस्पोन्सिबिलिटी मान्छे त्यस्तै बाटोमा लागेको हुन्छ। म पनि घरको जेठी छोरी हो, मेरो आमा बुवा, मेरो घर परिवार सबैलाई हेरेर, मेरो आफ्नो जीवनलाई हेरेर अन्तिममा हामीलाई आफ्नो थालमा के आउँछ भोजन, त्यो एकदम फरक पर्ने गर्छ दादा। आफ्नो ठाउँको लागि गर्नु मलाई पनि इच्छा छ, तर अहिलेसम्म म आफूलाई त्यतिको केपेबल फिल गर्दिनँ कि म आफ्नो ठाउँमा गएर म केही डिफ्रेन्स पार्न सक्छु। किनभने त्यो डिफ्रेन्स पार्नुको लागि म भित्रबाटै आफै डिफ्रेन्ट हुनुपर्छ। मेरो त्यो युद्ध लड्नुको लागि त्यो हतियार तयारै भइसकेको छैन जस्तो मलाई लाग्छ दादा। किनभने हाम्रो ठाउँमा बसेर युद्ध लड्ने धेरै व्यक्तिहरू, धेरै धेरै, मतलब हजुरलाई बेसी थाहा छ मलाई भन्दा पनि दादा, तर डिफ्रेन्स बनाउने जुन चाहिँ बाटो छ त्यसमा लाग्दा आफ्नो क्षति कति हुन्छ भनेर त्यो हजुरलाई ज्यादा थाहा छ मभन्दा पनि होइन।
भन।
अनि हो त्यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ म बेङ्गलोर आएर बसेको मुख्य कारण चाहिँ यहाँको कम्युनिटीसँग म बस्दाखेरि एउटै माइन्डसेट म पाउँदिनँ, भिन्न भिन्नै माइन्डसेट पाउँछु। जस्तै म हजुरलाई इक्जाम्पल दिन्छु, म पिजीमा बस्छु, मेरो एउटा पिजीको रुममेट छ, ऊ चाहिँ महाराष्ट्रबाट हो।
अच्छा।
एउटा रुममेट छ, ऊ चाहिँ दावनगेरे भन्ने ठाउँ हो, कर्नाटकाकै अर्को ठाउँ दावनगेरे, तर ऊ बेङ्गलोरमा आएर काम गर्नु पर्दैछ। ऊ कन्नडिगा हो, ऊ मराठी हो, म भएँ नेपाली। एउटै कोठामा पनि हजुरले तिनवटा अलग स्टेटको मान्छेहरू सँगै बसेको पाउनुहुँदैछ।
सानो देशै छ।
सानो देश होइन त, एउटा कोठाभित्रको देश पाउनु हुँदैछ नि त
वाउ, मेरो कविता थियो रेलभित्रमा त्यो। यस यस।
होइन, त्यो पाउनु हुँदैछ। त्यो म आफ्नो ठाउँमा पाउँदिनँ। हामी जहिले पनि एउटै पर्सपेक्टिभले हामी हिँडिरहेको छौँ कि जानेहरू कि त पत्रकारितामा जान्छन्, कि त पोलिटिक्समा जान्छन्, कि त गभर्मेन्ट जबको प्रिपेरेसन गर्छन्, कि त कसरी हुन्छ के गरेर हुन्छ आफ्नो आम्दानी चलाउने कोसिस त गरिरहेको छन् होइन। तर मेरो ठाउँ म त्यहाँ किन पाउँदिनँ भनेर भन्नुहुन्छ भने चाहिँ म आफ्नो हतियार तयार पार्दैछु भन्नुपर्दा चाहिँ।
अच्छा, फर्केर आउनु लागि गजबको कुरा है। आमा होइन, मैले अघि त्यही यही कुरा ल्याएको नि। अब तिमी त अब हामीसँग पहिलादेखि नै उयसमै छौँ नि त, टचमै छौँ नि त होइन, के गर्नु कसो गर्नु, यहाँदेखि पढ्दैछौ, त्यो कुराहरूदेखि बात गर्दा गर्दा अनि अहिले आएर तिमी चाहिँ यहाँ पिआर पब्लिक रिलेसनमा छौ तिमी है।
हजुर,
यो के रहेछ पिआर, यो जुन तिमीले अघि मलाई भन्दै थियो पिआर भ्युज, यो के हो? अनि तिमी जर्नलिजम गरिसकेपछि आफ्नो कोर्स सकिसकेपछि यता कसरी जबमा कसरी लाग्यो, यता के हो?
पहिला भन्नुपर्दा पिआरको विषयमा, पिआर भनेपछि चाहिँ पब्लिक रिलेसन्स। पब्लिक रिलेसन्स चाहिँ यस्तो एउटा काम हो जसले गर्दा चाहिँ एउटा क्लाइन्ट र मिडिया त्यसको बिचको जुन चाहिँ ग्याप छ हामीले भर्ने गर्छौँ र क्लाइन्टको कस्तो छवि छ बाहिर समाजमा त्यो पनि हामी सुधार्ने गर्छौँ।
अच्छा। अच्छा,
बेसिक भाषामा भन्नुपर्दा क्लाइन्ट चाहिँ हामी जस्तै प्रकारको क्लाइन्ट पनि हुनसक्छ।
क्लाइन्ट चाहिँ को को हुन्छ त?
हजुरको होइन, क्लाइन्ट भन्दाखेरि कस्तो बुझ्नुपर्छ हजुरले भन्दाखेरि तपाईँको एउटा कलेज छ आफ्नै या स्कुल छ आफ्नै, तपाईँ मेरो क्लाइन्ट हुनुभयो।
एजेन्सीहरू? अच्छा।
तपाईँको कलेजमा कुनै पनि इन्डस्ट्री दादा, हस्पिटल हुनसक्छ, तपाईँको कलेज एजुकेसन सेक्टर हुनसक्छ, तपाईँको फिनटेक कम्पनीहरू हुनसक्छ, तपाईँको लाइफस्टाइल प्लेसेसहरू हुनसक्छ, तपाईँको फ्यासन हुनसक्छ।
हस्पिटल कुनै पनि इन्डस्ट्री पनि।
जुनै पनि इन्डस्ट्रीमा, जुनै पनि इन्डस्ट्री, जुनै पनि कम्पनीलाई अगाडि बढाउनुको लागि या थ्राइभ गर्नुको लागि त्यो इमेज चाहिँ साफ सुथरा हुनुपर्छ, क्लियर हुनुपर्छ।
वाउ, क्लियर गर्ने काम चाहिँ तिम्रो।
जबसम्म इमेज क्लियर हुँदैन तबसम्म कुनै पनि कुरा अगाडि बढ्नु सक्दैन। र त्यसै गरेर अब भन्नुपर्दाखेरि हाम्रो ठाउँको पनि धेरै मान्छेहरूले कोसिस गरिरहेको छन् आफ्नो अब अलिक धमिलो इमेजलाई ठिक गर्नुको लागि।
क्लियर गर्नु।
अब त्यसको पछाडि कसको हात छ मलाई थाहा छैन, तर अब भन्नुपर्दा चाहिँ
भनेपछि यो कस्तो विपरीत उयो नि, अब के अरे तिम्रो भन्छ नि, अब यो ठिक उल्टा भए। तिमीले जुन चोइस गरेर तिमी जर्नलिजम बन्यौ है, तर जुन जब चाहिँ गर्दैछौ अहिले, जुन आय स्रोत हुँदैछ तिम्रो, त्यो चाहिँ त्यसको ठिक उल्टाबाट
अब
किन यो जरुरी चाहिँ किन पर्यो तिमीलाई त्यस्तो? कि यस्तो यो सिकेर गएर अघि हतियार भनेको त्यही होइन, कसैको अनुहार सुधार दिनु छ,
त्यस्तो एकदमै होइन,
इमेज कसैको क्लियर गरिदिनु छ उता गएर।
त्यस्तो एकदमै होइन दादा। अब जर्नलिजमको विपरीत भनेर पिआर भन्नु पनि सकिँदैन।
त्यो सकिँदैन।
जर्नलिजम र पिआर चाहिँ ह्यान्ड इन ह्यान्ड जान्छ।
ओके।
जतिको जर्नलिस्टहरूलाई पिआरको आवश्यकता हुन्छ मटेरियलहरू पाउनुमा, त्यति नै पिआरलाई जर्नलिस्टहरूको आवश्यकता हुन्छ आफ्नो क्लाइन्टको विषयमा जर्नलिजमको थ्रु भन्नुमा।
तर त्यो पिआरले त उयो के अरे त्यो जर्नलिस्टलाई त आफ्नो जुन उयो छ होइन, के अरे अब आफ्नो एजेन्सी जो भनौँ न, उसको इमेज नबिग्रिने मेटेरियल मात्रै त सेयर गर्ने हो नि त, इफेक्ट हुने त हाल्दैन नि त होइन।
तर मलाई लाग्छ पिआरले जतिसुकै मटेरियल सेयर गरे पनि एउटा जर्नलिस्ट हुनु कस्तो बाटोबाट जानुपर्छ, अगर त्यो जर्नलिस्ट काँडै काँडाको बाटोबाट गएको छ, ढुङ्गै ढुङ्गाको बाटोबाट गएको छ भने त्यो जर्नलिस्टले पहिल्यै हेर्नु सक्छ कि यो म निकाल्नु सक्छु कि सक्दिनँ, मेरो सिद्धान्तबाट बाहिर छ कि भित्र छ, त्यो त जर्नलिस्टले चिन्नु सक्छ नि त। कुनै पनि कुराले जर्नलिस्टलाई मोल्ड गर्नु सक्दैन यदि त्यो जर्नलिस्ट अथेन्टिक जर्नलिस्ट हो भने। यहाँ पनि कुरा आउँछ दादा,
तिम्रो कार्डहरू केही छ?
काट्छ।
कतिवटा सेक्टरमा तिमीहरूको यो पर्छ? के अरे पिआर भ्यू, खै यो पिआर भ्यू, पी उल्टा आर रहेछ फेरि है, PR view Kritika Sharma, PR and BD executive.
हजुर, BD भनेपछि चाहिँ बिजनेस डेभलपमेन्ट।
अच्छा, health sector, education sector, political PR. ओ यो स्टार्टअप पिआर भनेको चाहिँ के हो?
यो स्टार्टअप पिआर भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै पनि ठाउँमा काम गर्नुहुँदैछ, काम गर्दा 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 त्यो ठाउँले तपाईँको भ्याल्यु गर्नु सकेन, तपाईँले काम गर्नुहुँदैछ, त्यो ठाउँलाई धेरै समय दिनुभयो, धेरै मेहनत पसिना दिनुभयो, तर तपाईँलाई त्यो ठाउँले तपाईँलाई अहिलेसम्म स्वीकार्नु सकेन र भ्याल्यु पनि गर्नु सकेन। त्यति बेला तपाईँ निस्केर भन्नुहुन्छ म आफ्नो गर्छु, म आफ्नै गर्छु, किनभने म त्यतिको केपेबल छु कि म आफ्नै गर्नु पनि सक्छु। त्यति बेला तपाईँले एउटा स्टार्टअप गर्नुहुन्छ, कुनै पनि कुराको होस्। त्यो स्टार्टअप गरिसकेपछि तपाईँलाई एउटा दिशा देखाउने मान्छे चाहिन्छ,
त्यो चाहिँ कृतिका दाहाल हो।
कृतिका खनाल।
कृतिका खनाल दाहाल भने सरी भने कृतिका खनाल।
अब
यो सोसियल इन्टरप्रेनर छ नि सर्भिस, यो पनि यसकै उयसमा आयो नि होइन?
हजुर
अहिले कुरा गर्दा लास्टमा त अन्त
हजुर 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 सोसियल अन्टरप्रेनर सर्भिस भनिसक्नुभयो भने चाहिँ अब बेसिकली यो जति पनि यहाँ मेन्सन भएको छ नि, काम एउटै हो दादा, इन्डस्ट्री मात्रै फरक हो। हामी त्यो भुइँबाट निस्केको त्यो सानो सानो प्लान्टहरूदेखिको लिएर यो रुखहरू देख्नुहुँदैछ, अल्गो अल्गो रुख, फल्ने फुल्ने रुख सबैलाई हामी छुने गर्छौँ। किनभने यो फल्ने फुल्ने रुखलाई पनि हावा पानी घाम छैन भने सक्दैन।
सक्दैन, फुल्दैन।
यो उम्रेको सानो सानो टुसालाई पनि हावा पानी घाम छैन भने सक्दैन। र तपाईँले आज हेर्नुहुन्छ जति पनि जोम्याटो एकदमै फेमस फुड डेलिभरी, तर जोम्याटोले आजसम्म किन पिआर गर्दैछ?
हो।
किनभने मान्छेहरूको एउटा लजिक हुन्छ, out of sight out of mind. हजुरको नजरबाट हट्यो त हट्यो, त्यो नजरमा आइरहनु लागि चाहिँ हजुरहरूले डे टु डे बेसिसमा आफूलाई प्रमोट गरिरहनुपर्छ। त्यो त जोम्याटोले पनि गर्दैछ, कुनै पनि सानो स्टार्टअपले पनि गर्दैछ, त्यो दुइटै चाहिँ हामी गर्छौँ।
अच्छा, यहाँ पोलिटिकल पिआर पनि रहेछ। दार्जिलिङमा कुनै दिन प्रशान्त किशोर भएर त आउने होइन कृतिका?
दार्जिलिङको पोलिटिक्सको चाहिँ आज पोडकास्टमा चाहिँ अलिक कुरा नगरौँ होला दादा।
किन
अब पोलिटिक्स भनिसकेपछि अब मैले
होइन, तिम्रो त यहाँ छ नि त सेक्टरमा, तिम्रो त छ नि त पोलिटिकल पिआर पनि छ नि त, तिमीले त ह्यान्डल गर्नै पर्छ कुनै दिन। अहिले त गर्नु परेको छैन होला।
गर्नु परेको छैन।
अहिले यो यतिभरिमा तिमीले कुन कुन गर्दैछौ? हेल्थ, एडुकेसन कुन कुन गर्दैछौ?
हजुर, हेल्थ गर्दैछु, एडुकेसन गर्दैछु, हजुरको IT sector हुँदैछ, स्टार्टअप हुँदैछ, रियल इस्टेट हुँदैछ।
social IT sector गर्दैछौ, startup, real estate, social entrepreneur र तिम्रो यो पोलिटिकल चाहिँ अलिक छुएको छैन तिमीले।
छुको छैन। हजुर,
ए आउनु त आउँछ नि त एक दिन एक दिन त।
आउँछ आउँछ, कुनै दिन आउनु पनि सक्छ र त्यो आएको दिन अब म नाइ भन्नु पनि सक्दिनँ। त्यो मेरो आफ्नो के भन्छ त्यसलाई, कामको एउटा पार्ट नै हुनेछ र म त्यसलाई पनि रिस्पेक्ट गर्नुपर्छ।
तिम्रो के तिम्रो जुन स्टार्टिङ पहिला जुन तिमीले तिम्रो बुद्धि पलायो, तिमीले जब तिमीले समाजलाई चिन्नु थाल्यौ नि, सोसाइटीलाई चिन्नु थालेदेखि पछि तिमीले मान्छेहरू चिन्न थाल्यौ नि, त्यति बेला पछि तिमीले अब आफ्नो बाटो आफ्नो दिशा बनाउनु थालेको हो नि त। अनि जब यो पोलिटिकल पिआरको जब तिम्रोमा त्यो काम आइपुग्छ नि, त्योभन्दा ठुलो चुनौती त के होइन जस्तो लाग्छ मलाई।
केही होइन, त्योभन्दा ठुलो चुनौती केही होइन।
डरलाग्दो के सोचेछौ त्यसको लागि चाहिँ?
अब सोच्नु पर्दाखेरि त बेङ्गलोरमा बसेर पिजीमा साउथ इन्डियन फुड पाइन्छ, घरको गुन्द्रुक भात छोडेर यहाँको इडली डोसा खाएर बसिरहेको छु, योभन्दा कम चुनौती त्यो पनि छैन।
त्यो त्यस्तो होइन, सुन न, त्यो घरको इडली ए घरको गुन्द्रुक छोडेर भन्छ नि, त्यो तिमीलाई सुहाउँदैन भन्नु क्या, उताबाट गुन्द्रुक आउँछ हो, आफैले पकाएर खाँदा पनि हुन्छ, पकाएर खाने त्यो छोडिदेऊ कि।
होइन होइन,
मैले जुन सोधिरहेको उयो चाहिँ नि त्यो लाइनले भन न भनेको नि, त्यो भावनात्मक पाराले होइन।
अब ठिकै छ, भावनात्मक पाराले होइन, तर अब कुरालाई जोड्न त सकिन्छ नि त, होइन त?
सकिन्छ सकिन्छ।
एउटा बेसिक लेभलमा भन्नुपर्दाखेरि गुन्द्रुक भात छोडेर इडली डोसा खाँदाखेरि कस्तो मन अमिलो भएर आउँछ गुन्द्रुक जस्तै, त्यसरी नै चुनौतीहरू यो पनि एउटा हो। अब आज म गुन्द्रुक छोडेर इडली डोसा खानु सक्दैछु भने सायद यो पनि सक्छु होला गर्नु।
डरलाग्दो चुनौती। अच्छा अच्छा, कसरी हेरिरहेछ दार्जिलिङलाई अहिले?
दार्जिलिङलाई टाढोबाट हेरिरहेको छु, मनको एउटा कुना बिथोलिरहेको छ, सधैँ बिथोलिरहने गर्छ दार्जिलिङलाई हेरेर। अर्को मनको अर्को कुनाले यो पनि भन्छ कि बिथोलिएको ठाउँलाई कृतिका तैँले एक्लै सुधार्नु पनि सक्दैनस् है भनेर एउटा ठाउँले भन्छ।
एउटा प्रत्यक्ष इक्जाम्पल मेरै अगाडि बसिरहनु भएको छ, जसले आफ्नो पसिना समाजलाई दिएर थाहा छ उहाँले कति पाउनुभयो भनेर। यो विषयमा त दादालाई बेसी थाहा छ होइन। अनि कृतिका तैँले बदलिनु सक्दैनस् है भनेर अर्को मनले पनि भन्छ, तर बिथोलिएको मनलाई शान्त पार्दै आफ्नो कार्य गर्दै जाँदैछु दादा। कुनै पनि यस्तो पोइन्ट म रिच गर्छु होला जुन चाहिँ पोइन्टमा चाहिँ मलाई लाग्छ अब म घर फर्किनुपर्छ, मेरो हतियार तयार भयो,
अच्छा,
प्रतीक्षामा छु दादा।
त्यो कृतिका चाहिँ मैले चिनेको स्टार्टिङको कृतिका हुन्छ कि यही कृतिका अनुहार भएर जान्छ?
हजुरले चिनेको कृतिका र अहिले चिनेको कृतिकामा के डिफ्रेन्स पाउनुहुँदैछ?
यो त्यो बिचमा पलिस लाउने जुन कुरा आयो नि,
पलिस लाउने न
पलिस तिम्रो त्यो के अरे मेकअप सेट बोकेर दार्जिलिङ आउँदैनौ होइन?
एकदम
यहाँनिर जति मेकअप सेट छ यहीँ छ, यहीँ बेङ्गलोरमै तिम्रो चल्छ।
एकदम।
अच्छा,
मेकअप सेट भनेको मेकअप भन्ने कुरा अब त हजुरले निकालिहाल्नु भयो दादा। अब मेकअप भन्ने कुरा आवश्यक परेको ठाउँमा मात्र हामी गर्छौँ। आफ्नो घरभित्र बस्दाखेरि कसैले पनि मेकअप गर्दैन।
गर्दैन।
घर मेरो दार्जिलिङ हो, म मेकअप गर्दिनँ
वाह, साह्रै मिठो तिम्रो यो लाइनहरू नि। अन्त त्यो के भन्छ, तिमी सायरी पनि भन्छौ हिन्दीबाट होइन, नेपाली यस्तो सायरीहरू छ नि त्यही भन्छ। अहिले मजाको वर्ड भनेर हौ, घरमा तिमीलाई मेकअप दरकारै पर्दैन नि त, बाहिर जाँदा मेकअप दरकार। आहा, कति मिठो कुरा, साह्रै मजाको कुरा लागेन। त्यही त कृतिका, अब तिमी त यहाँ छौ होइन, यो अब हामीले तिम्रो जुन जबलाई लिएर, तिम्रो जुन कामलाई लिएर मैले अलिकति नेगेटिभ लाइनमा कुरा गरेँ, किनभने म पहिला नेगेटिभमै कुरा गर्छु नि त होइन।
एकदम।
उसको नेगेटिभ के के छ भनेर मैले जानिहालेँ भने मलाई डरै हुँदैन नि, अनि त्यो व्यक्तिलाई पनि ढुक्कै हुन्छ मेरो नेगेटिभ यति थियो रहेछ, सबै निकाल्दै अब मेरो त बाँकी रहेको त पोजिटिभ हो क्या, ढुक्कै पोजिटिभसँग त किन डराउनु र होइन। यो पिआरको पोजिटिभ लाइनहरू के के रहेछ? अब तिमी जस्तै सोचेर थुप्रै पढ्दै होला नि त होइन, अब तिमीदेखि मुनि अरूले भन्दै होला म पनि यसरी पढ्छु नि, अब मास कम्युनिकेसन गरेर जर्नलिजम गरेर अब हाम्रोतिर त तिमीले त अब पढ्यौ नि, अब जर्नलिस्ट भयौ नि तिमी त होइन, त्यो हिसाबमा त्यो ओहदा डिग्री हासिल गऱ्यौ नि, तर हाम्रो ठाउँमा त्यो के अरे प्लेटफर्म छ जस्तो लाग्छ, मञ्च छ जस्तो लाग्छ सही पत्रकारिताको निम्ति गर्नुपर्ने होइन। अनि जुन हिसाबले मैले सोच्छु त्यसरी म त्यो ठाउँमा गएर पत्रकारिता गर्छु भन्ने खालको ठाउँ फिल गरेछ तिमीले, छ होला कि के हो?
पत्रकारिताको कुरा गर्नुभन्दा अगाडि, पत्रकारिताको कुरा गर्नु पर्दाखेरि एउटा पत्रकार त मैसँग बसिरहनु भएको छ नि त। अब पत्रकारिताको विषयमा कुरा गर्दाखेरि धेरै विवादहरू पनि भयो कि पत्रकारिताको लागि डिग्री चाहिन्छ कि चाहिँदैन, पत्रकारिता गर्ने डिग्री भयो भने मात्र पत्रकारिता गर्न सकिन्छ भन्ने पनि विवादहरू पनि धेरै भयो नि त।
मलाई भनिरहेछ अनपढ पत्रकार भनेर होइन।
अब म यसमा होइन भन्दिनँ, तर हो पनि म भन्नु सक्दिनँ। पत्रकार को हुनसक्छ? भुइँ मान्छे हुनसक्छ। पत्रकार को हुनसक्छ? जो जरासँग जोडिएको मान्छे हुन्छ त्यो पत्रकार हुन्छ, जसले डे टु डे लाइफमा के भइरहेको छ त्यो हेर्न सक्छ, बेग्लै दृष्टिकोणले हेर्न सक्छ, त्यो पत्रकार हुन्छ। पत्रकार यो मात्रै हुँदैन जो ठुलो ठुलो इन्स्टिट्युटमा गएर आफ्नो डिग्री हासिल गरेर म लु मास कम्युनिकेसन गरेँ अब म पत्रकार हो। पत्रकार हुनको लागि डिग्रीभन्दा ठुलो परिश्रम गर्नुपर्छ भनेर चाहिँ मलाई लाग्छ। र म डिग्री गरे तापनि मेरोमा लाइसेन्स छ कि म पत्रकार हुन सक्छु, तर म पत्रकार हुनुको लागि त्यस लाइसेन्स पाउनु जति मैले स्ट्रगल गरेँ त्योभन्दा ठुलो स्ट्रगल गर्नुपर्छ मैले एउटा पत्रकार हुनुको लागि।
अब क्षेत्रमा गएर किन त्यो स्ट्रगलसँग चाहिँ कृतिका डराएको त?
कृतिका स्ट्रगलसँग डराएको होइन, कृतिका जस्तो स्ट्रगल गर्ने धेरै व्यक्तिहरू मैले देख्छु, मेरै साथीहरू पनि छन्, तर त्यो स्ट्रगललाई ब्यालेन्स गर्ने एउटा पारिश्रमिकको कुरा यहाँ आउँछ। पारिश्रमिक र जुन चाहिँ मेहनत छ त्यो त इक्विलिब्रियममा हुनु पर्यो नि त, इक्वल हुनु पर्यो नि त।
हो।
हजुरले कति परिश्रम गर्नुहुँदैछ त्यसको हिसाबले पारिश्रमिक पायो भने धेरैजनाले परिश्रम गर्न तयार छन्। तर परिश्रम गरेको हिसाबले पारिश्रमिक नपाउँदाखेरि चाहिँ आफ्नो घर चलाउनु पर्ने हुन्छ, आफ्नो परिवार हुन्छ, धेरैवटा कुराहरू जिन्दगीमा हुन्छ। त्यो कुराहरूले बाध्य भएर हामी जस्तो युथहरू घर छोडेर बाहिर गएर काम गरिरहेको छन्। भारतभित्र मात्र नभएर विदेशमा पनि गएर काम गरिरहेको छन्। र विदेशमा कस्तो काम हुन्छ भनेर मैले यहाँबाट भनिरहनु पर्दैन, होइन?
पर्दैन।
त्यो पारिश्रमिक र परिश्रम चाहिँ एउटा लाइनमा आयो भने चाहिँ हाम्रो युथहरू फर्केर एकदमै आउनेछन्।
कसरी मिलाउनु त त्यसरी त्यसलाई?
त्यो मिलाउनुको लागि चाहिँ अब माथिल्लो लेभलमा जति पनि पैसा रुपियाँको लेनदेन हुने गर्छ, माथिल्लो लेभलको बढिरहेकै छन् तर तल्लो लेभलको घटिरहेकै छन्। त्यो बिचको जुन चाहिँ एउटा ग्याप छ
भ्याक्युम।
त्यो भ्याक्युम चाहिँ चिन्नुपर्छ, के भ्याक्युम हो, के ग्याप हो। त्यो ग्यापलाई भर्नु चाहिँ एउटा मान्छे होइन, माथिबाट पनि मान्छे तल झर्नु पर्यो, तल्लोको मान्छे पनि अलिक उठेर माथि जानु पर्यो र त्यो ग्याप भरिन्छ जस्तो मलाई लाग्छ।
अच्छा, तिमीले पत्रकारिता र त्यसको अब इन्कम जेनेरेट भन्ने सोच्यौ नि त होइन? अब हामी त सुरुदेखि भन्दै आइरहेछौँ त, पत्रकार त एउटा सेवा त हो समाज सोसाइटीको लागि, कसरी इन्कम गर्नु भनेर। अब तिमीले त अब हामी त डिग्री छैन, हामी त अनपढ पत्रकार भइहाल्यौँ है त्यो सोसाइटीको लागि। तर पनि हामीले जति अनुभव गरेका छौँ, एउटा सबैभन्दा ठुलो चाहिँ हामी अनुभव ठान्छौँ नि त होइन, एक्सपिरियन्स। हामीले ती अनुभवी व्यक्तिहरूबाट नै सिकेर हामी यहाँसम्म आयौँ। तिमीले डिग्री हासिल गरिसकेपछि अब तिमीले आफै पनि त सुरु गर्न सक्छौ नि त त्यो लाइन।
सुरु गर्नु सक्छु। सुरु गर्नुको लागि तपाईँको विचारमा के चाहिन्छ? अब म इन्टरभ्यू लिनु थालेँ।
अच्छा, हुनु पनि हो, तर अब तिमीले सुरु गरे अहिले त अब होइन इक्विपमेन्टदेखि लिएर हरेक कुरा, लास्टमा त अब फाइनेन्सकै कुरा आयो। अब यहाँ फेरि के अरे स्पोन्सरहरू चाहिन्छ होइन, त्यसले गर्दाखेरि ठिकै हो कि त अब यसरी सिकेको छ भने एउटा हाउसमा गएर काम गरिन्छ, जुन हाउस चाहिँ फेरि अब अहिले अरूले भन्दै गरेको अब अनपढ हाउस भइदिन्छ नि त होइन, बिचरा पढेको हुँदैन तर अनुभवमा त अब होइन तिमीभन्दा वरिष्ठ वरिष्ठ पत्रकारहरू छन् नि त होइन, तर उसलाई त तिमी कहिले अनपढ भन्दैनौ नि त।
एकदम एकदम।
तिमीले जे कुरा पढ्यो वास्तवमा एक्चुली उनीहरूले गरिरहेको काम, हामीले गर्दै गरेको काम के मिल्दो रहेछ कि फरक रहेछ त?
एउटा पढेको पत्रकार र नपढेको पत्रकार कसरी चिनिन्छ भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्छ यदि भने म त्यसको जवाब दिन्छु। प्रश्न गर्नै भएन तर पनि म जवाब दिन्छु। पढेको पत्रकारलाई थाहा हुन्छ कि एथिक्स के हो, एउटा सानो धागो जस्तो हुन्छ। पढेको पत्रकारले चिन्नु सक्छ कि यो ठिक कुरा हो, यो नठिक कुरा हो। तर म यो पनि भन्दिनँ कि नपढेको पत्रकारले चिन्नु सक्दैन। नपढेको पत्रकारले कसरी चिन्नु सक्छ? अनुभवले।
अच्छा, हामीले गर्दै गरेको पत्रकारिता, दार्जिलिङले गर्दै गरेको पत्रकारितालाई एकजना मास कम्युनिकेसन सकेको पत्रकारले कृतिकाले चाहिँ कसरी हेर्छ अहिले दार्जिलिङको पत्रकारितालाई?
दार्जिलिङको पत्रकारिता भनेर भन्नुहुन्छ भने चाहिँ असल पत्रकारिता त्यो नै हो जसले आफ्नो ठाउँको आवाजलाई अरू ठाउँसम्म पुर्याउन सक्छ। तर मलाई लाग्छ आफ्नो ठाउँको आवाज आफ्नै ठाउँमा दबिरहेको छ।
अच्छा,
आफ्नो ठाउँभन्दा बाहिरको मानिसहरूलाई केही थाहा छैन के भइरहेको छ।
इन्तु न चिन्तु।
त्यो भनिन्छ नि, तपाईँ कराउनु भयो कराउनु भयो कराउनु भयो, तर तपाईँकै घरको सदस्यले मात्र त्यो कुरा सुन्नुभयो। तर तपाईँले कराउनु भएको सठिक हो होइन त बेग्लो घरको मानिसलाई, गाउँलाई, ठाउँलाई, बेग्लै स्टेटको मानिसलाई, नेसनल लेभलमा त्यो नेसनल लेभलमा हामीले पुर्याउन सक्यौँ भने मात्र त्यो आवाजको मूल्य हुन्छ। किनभने आफ्नो ठाउँको मानिसहरूले त्यो मूल्य गर्न छोडिसके, किनभने सधैँ नै कराइरहेको हुन्छ त्यो व्यक्ति, त्यो सदस्यले पनि हजुरको मूल्यै गर्नु छोड्छ, किनभने यो त कराइरहेको त हुन्छ, के चाहिँ नयाँ भन्दैछ र, पहिल्यैदेखि एउटै त कुरा भनेको। तर त्यो मूल्य पाउनुको लागि र पत्रकारिता यो ठाउँमा पुग्नुपर्छ भनेर हामीले त्यो बाटो चाहिँ एकदमै तय गर्नुपर्छ दादा। मैले अघि भनेको जस्तो यहाँ पनि ग्याप छ।
होइन, दार्जिलिङको अहिले जुन पत्रकारिता छ नि, त्यसलाई यहाँबाट कसरी हेरिरहेछौ भनेर नि तिमीले कस्तो कस्तो हुँदैछ पत्रकारिता, बाँचिरहेको छ, सही पत्रकारिता हुँदैछ दार्जिलिङमा? प्रश्न त ठुलो हो तिम्रो लागि होइन। अब तिम्रो सिनियरहरू छन्, कोही जुनियर पनि छन् होला होइन, तर तिमीले देखेको एथिक्सले के भन्छ भनेर नि तिमीले पढेको एथिक्सले के भन्छ?
म बेङ्गलोरको एड्रेस चाहिँ दिँदिनँ है फेरि।
किन घर भयो, यति नै काफी छ एन्सर चाहिँ। ला गाह्रो नि हो। अब तर घरको एड्रेस त छ नि त उता त।
एड्रेस दिनु साह्रो होइन, घरको एड्रेस भए पनि अब बिचरा मेरो परिवारले त होइन, अब बेङ्गलोरको एड्रेस चाहिँ दिनु अलिक साह्रो पर्छ,
हो, साह्रो छ।
किनभने एउटा शब्द बोलिसक्नु हुँदैन, हजार शब्दको प्रहार आउनु थाल्छ नि त।
हो सही हो।
आलोचना गर्नु र सकारात्मक प्रकारले आलोचना गर्नु र यसको रिजल्ट हेर्नु चाहिँ आफ्नै भित्र छ दादा। आलोचना सबैले गर्नु सक्छन्, तर सकारात्मक आलोचना पनि गर्नु सक्छन्। त्यो सकारात्मक आलोचनालाई लिएर हामी कसरी अगाडि बढ्छौँ त? किनभने कमी कमजोरी हामीले आफै एक्सेप्ट गर्नु सकेनौँ भने त त्यसलाई त हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ नि त। हामीभित्र कमी कमजोरी छ, ममा पनि छ, हजुरमा पनि छ, पत्रकारहरूमा पनि छ। तर अब त्यो कमी कमजोरी छ भनेर जबसम्म थाहा पाउँदैन, अब बेङ्गलोरको एड्रेस चाहिँ म दिँदिनँ।
अब कति वर्षसम्म बस्ने यहाँ, प्लान कति के छ?
जिन्दगीको भरोसा छैन भनेको जस्तै अब प्लान केही छैन दादा। अहिले जे छ जिन्दगीले जता लगिरहेको छ बगिरहेको छु। कुनै समय आउला कि त्यो रियलाइजेसन हुनसक्छ, त्यो समय चाहिँ
अच्छा, अब फेरि फर्केर हामी यहाँ अन्तिममा कि यो के अरे पिआर भ्यू, यो कति एरियासम्म यसले उयो गर्छ, कुन कुन स्टेटसम्म या अल ओभर कन्ट्री नै हेर्छ कि सिलगढीसम्म त आएको छ आइपुगेको छैन होला नि?
डर भयो, डर भयो जस्तो छ।
होइन, यो बुझी त राख्नु पऱ्यो नि त, पिआर भ्यू बुझ्नु पऱ्यो नि होइन, सबैले बुझ्नुपर्छ।
अब यो पिआर भ्यू भन्ने एउटा कम्पनी हो, यस्तो हजारौँ कम्पनीहरू छन्।
कम्पनी छ,
भोलिको दिनमा म यो कम्पनी छोडेर बेग्लै कम्पनीमा काम पनि गर्न सक्छु, तर कार्य एउटै हुनेछ।
अर्को कम्पनी। पिआर चाहिँ याद गर्नु पऱ्यो।
पिआर चाहिँ याद गर्नु पर्यो। अब पिआर भन्दाखेरि दुई प्रकारको हुन्छ, एउटा इन हाउस हुन्छ। इन हाउस भन्दाखेरि हजुरको एउटा स्कुल छ, Public relations Officer, त्यसमा गभर्मेन्ट सेक्टर पनि हुन्छ, प्राइभेट सेक्टर पनि हुन्छ।
अच्छा, पिआर अनि पिआरओमा कति difference? officer.
गभर्मेन्ट सेक्टरको पिआरओ हुनुको लागि हजुरले public service commission exam pass गर्नु पर्यो, हजुर त्यहाँबाट पिआरओ हुनु सक्नुहुन्छ।
अच्छा अच्छा।
प्राइभेट लेभलमा चाहिँ एजेन्सिजहरू हुन्छ। एजेन्सी चाहिँ हामी एजेन्सी भएर बसिसकेपछि चाहिँ मल्टिपल क्लाइन्टहरूसँग हामी काम गर्नु सक्छौँ। र एउटा हुन्छ in house PR. In house PR भन्दा हजुरको हस्पिटल छ, हजुरले आफ्नो पिआर नै टिम नै बनाउनु भएको छ भने त्यो चाहिँ इन हाउस पिआर भयो।
अच्छा, हाम्रो जिटिएमा पिआरओ छ नि, त्यो पिआरओ हुनुको लागि के गर्नु पर्यो, क्राइटेरिया के छ होला?
हजुर, जिटिएको
थाहा छ?
क्राइटेरिया छ र?
होइन, जिटिए एउटा प्रशासन हो नि त होइन, अन्डर गभर्मेन्ट होइन, गभर्मेन्ट टेकिङ भन न, अब गभर्मेन्टै सोच न, हाम्रो त एउटा छुट्टै प्रशासन व्यवस्था छ नि त, प्रशासनिक व्यवस्था हो, जिटिए एउटा प्रशासन हो।
हजुर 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 हजुर।
त्यसको पिआरओ हुनुको लागि क्राइटेरिया के हुनुपर्छ होला? त्यो प्राइभेट त होइन नि त।
हजुर।
के हुनु पर्यो क्राइटेरिया तिमीले जानेको अनुसार चाहिँ?
खै जिटिएको विषयमा त क्राइटेरिया त
होइन, यो गभर्मेन्टै आयो नि त, त्यो गभर्मेन्टको पिआर हुनुको लागि, पिआरओ हुनुको लागि चाहिँ क्राइटेरिया के हुनुपर्ने थियो रहेछ, थाहा छ तिमीलाई कि थाहा छैन?
हजुर आजसम्म खोजेको त छुइनँ, तर टाढोबाट हेर्दाखेरि चाहिँ अलिक चिनजान हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो चिन्जान होइन, त्यो पोस्टमा जानुको लागि नि के के क्राइटेरिया हुनुपर्छ?
हजुर,
जस्तै तिमी यो पिआर भयो नि, यसमा यसको निम्ति क्राइटेरिया के के हुनुपर्दो रहेछ त?
यसको निम्ति म कसरी पिआर भएँ, यो त एकदम सिम्पल छ। म पब्लिक रिलेसन्स एक्जिक्युटिभ कसरी भएँ भन्नुहुन्छ भने मैले मास्टर्स सकेँ, पिआरको धेरै जब भेकेन्सिजहरू निस्केको हुन्छ, हजुरले त्यसमा अप्लाई गर्नु सक्नुहुन्छ, इन्टरभ्यू लिन्छ, तपाईँको बोल्ने शैली कस्तो छ, तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ, पब्लिकसँग तपाईँ बोल्नु सक्नुहुन्छ हुँदैन, कस्तो प्रकारले देखाउन सक्नुहुन्छ, त्यो सबै एनालाइज गरेर तपाईँलाई रिक्रुट गरिन्छ।
क्वालिफिकेसन, एक्स्ट्रा क्वालिफिकेसन त्यस्तो उयो कोर्सहरू त्यस्तो केही?
पब्लिक रिलेसन्सको क्वालिफिकेसन पनि हुन्छ, पिआरको कोर्स पनि हुन्छ र जर्नलिजम गरेको मान्छे पनि पिआर हुनसक्छ।
अच्छा।
यो जरुरी छैन पिआर हुनुलाई जर्नलिजमै गर्नुपर्छ। कुनै पनि मास्टर्स गरेको व्यक्ति पिआर हुनसक्छ, तर क्राइटेरिया चाहिँ मैले अघि भनेको जस्तै हो।
अच्छा, मैले त्यही भनेर पिआरओ पनि तिमीलाई थाहा छ कि भनेर नि।
पिआरओ चाहिँ अब जिटिएको तपाईँले स्पेसिफिकली सोध्नुभयो मलाई, त्यो चाहिँ अलिक आइडिया भएन।
किनभने होइन, हाम्रोमा हेर, मैले पिआरओ भनेको देखेको मेरो लाइफमा दुईवटा देखेँ, एउटा एनएचपिसीको पिआरओ देखेँ होइन, अहिले जिटिएको पिआरओ देखेँ नि त होइन। त्यो जुन डेजिग्नेसन भनौँ न, हामी कालीझोडामा हुँदा एनएचपिसी आयो, एनएचपिसीको पिआरओ हुँदो रहेछ है, त्यसपछि यता अहिले जिटिए आयो।
हजुर,
त्यही भएर मैले सोधेको नि, अब एउटा एनएचपिसीको आए तापनि यो त भारत सरकारकै उयसमा आयो होइन, जिटिए पनि पश्चिम बङ्गाल सरकारकै अधीनमा आयो र यसको त्यस्तो केही क्राइटेरिया हुँदो रहेछ भनेर नि। अब कतिवटा मैले त अब पढेको थिएँ त्यसको एउटा क्राइटेरिया हुन्छ पिआरओको भनेर नि, त्यो लाइन त्यो र यो एउटै हो कि भनेर मैले सोधेको नि तिमीलाई।
एउटै होइन, एउटै कसरी होइन भनेर भन्छु भने तपाईँले एनएचपिसीको पिआरओ भन्नुभयो, एनएचपिसीको पिआरओले एनएचपिसीको लागि मात्र काम गर्छ।
मात्र काम गर्छ।
तर म जुन चाहिँ एजेन्सीमा काम गरिरहेको छु, म एउटा क्लाइन्टको लागि मात्रै गर्दिनँ, भेरियस क्लाइन्ट्सको लागि गर्छु। त्यो चाहिँ फरक हो एउटा, बुझ्नुभयो नि? तर गहिरो प्रकारले मैले यो सबै कुरामा मैले खोजमेल चाहिँ गरेको छुइनँ। अल्पविद्या भयङ्करी भनेको जस्तै अब यसमा चाहिँ म अलिक सक्दिनँ।
सक्दैन। होइन, तिमी त्यही त, अब तिम्रो यो जुन काम छ यो त जनतासित, त्यहाँका मानिसहरूसित जोडेर, पब्लिकसित जोडिएर बस्ने काम हो नि त, हो कि भन त?
हजुर,
अनि पब्लिकसित जोडिएर बसिसकेपछि गर्नुपर्दा पब्लिकै हितमा काम गरिन्छ त गरिँदैन नि त। त्यसले यसको पब्लिकलाई बेनिफिट कसरी दिन्छ भन्ने लाइन मेरो क्या, अघि नेगेटिभ लाइन उता थियो भने पोजिटिभ लाइन चाहिँ क्या, अब कसरी तिमी यो ठाउँ पुगिसकेपछि पब्लिकलाई चाहिँ कसरी उयो भलो हुन्छ त यो तिम्रो काम गराइले भनेर नि।
अब हित र अहितको कुरा गर्नु पर्दाखेरि चाहिँ दादा यसमा अहित पनि कसैको छैन। अब हजुरले न्युज पेपरमा कुनै पनि एडभर्टिजमेन्ट देख्नुहुन्छ, फ्रन्ट पेजमा आउँछ, त्यसको लागि 1 CR charge गर्छ एउटा प्रिन्ट हाउसले। एडिटोरियलबाट तपाईँले आफ्नो क्लाइन्टको आर्टिकलहरू निकालिदिनुहुन्छ, त्यसबाट हजुरको रिलेसनसिप जर्नलिस्टसँग कसरी छ त्यसको हिसाबले हजुरको एडिटोरियलमा आर्टिकल निस्किन्छ। यसमा अहित त कसैको छैन, हित चाहिँ क्लाइन्टको छ, किनकि उनीहरूले यति पैसा दिनु परेन तर पनि आर्टिकल निस्क्यो होइन त। यही हो पिआर भनेको चाहिँ, इन्डिरेक्ट मार्केटिङ भनेको जस्तै हो। म देखाइदिन्छु यो पानीको बोतल छ है मार्केटमा, एक्वाकिङको पानीको बोतल छ है भनेर म देखाइदिन्छु, यसको खुबीहरू म बताइदिन्छु। म भन्दिनँ हजुरले किन्नुपर्छ, तर यसको खुबी देखेर, यसको नाक नक्सा देखेर हजुरले किन्नै हुन्छ।
हो,
त्यो चाहिँ पिआर।
दार्जिलिङमा आउँदैछन् अरे, अब त्यसको निम्ति हतियार बनिँदैछ। कस्तो हतियार बनिँदैछ अब, बा प्रशान्त किशोर भएर आउँछ, बुझ्नै सकिनँ। अच्छा, बेङ्गलोरको अलिकति कुराकानी गरौँ अब हाम्रो उताबाट यताबाट लिएर नि, कस्तो रहेछ यताको सोसाइटी, के रहेछ? 4 वर्ष बस्दाखेरि के पायो? अब धेरै युथहरू प्रायः त यहाँ आएर अब मैले भनिहालेँ त अफिसमा काम गर्ने मान्छे पनि रहेछ भन्ने चाहिँ अब मान्छेले एउटा उदाहरण पनि उदाहरणको रूपमा हामीले दिनुपर्छ भन्ने भइरहेछ। अधिकतर त अब ए बाहिर जान्छ, ब्युटी पार्लरमा काम गर्छ, घरमा काम गर्छ, अघि स्टार्टिङकै कुरा क्या।
कतिजना आउँदैछ त यो फिल्डमा युवाहरू, कति इन्ट्रेस्टेड छ त हाम्रोहरू?
इन्ट्रेस्टेड त धेरै छन्, ठुलो ठुलो पदमा काम गर्न इन्ट्रेस्टेड धेरै छन्, तर त्यो पदसम्म पुग्नुको लागि एउटा परिश्रम, एउटा जागरुकता त्यो चाहिँ छैन।
युवामा
परिश्रम गर्नु ठुलो कुरा हो। परिश्रम लाटा हिसाबले परिश्रम गर्नु त्यो मूर्खता हो।
मूर्खता हो।
जागरुक हिसाबले परिश्रम गर्नु एकदम जागरुक हिसाबले परिश्रम कसरी गर्नुहुन्छ, नयाँ नयाँ टेक्नोलोजिजहरू के के आइरहेको छ त, जब भेकेन्सिजहरू कस्तो कस्तो छ त, कसरी जब खोज्ने त, कसरी जब पाइन्छ, कसरी अप्लाई गर्नुपर्छ, त्यो मार्गदर्शन क्या त त्यो अलिकति कमी हो जस्तो लाग्छ। जसले काम गरिरहेको छन्, जब गरिरहेको छन्, उनीहरूलाई त थाहा छ कसरी अब म यो कम्पनी छोडेर अर्को कम्पनीमा कसरी जानु त, त्यो मलाई थाहा छ। तर एउटा युवा जो चाहिँ जागरुक छैन, उनीहरूलाई पहिलो कम्पनीमा कसरी खुट्टा टेक्नु त त्यो पनि थाहा छैन। त्यो जागरुकता चाहिँ एकदम जरुरी छ। लाटा हिसाबले हामी पढ्ने गर्छौँ, पढ्ने लेख्ने, ला अब काम के गर्नु त हौ, अब काम कहाँ गर्नु त हौ भनेर हामी घरमा टाउको पक्रेर गर्ने बस्ने गर्छौँ। तर दैलो ढकढकाउँदै कुनै पनि काम आउँदैन।
कस्तो मजाको लागि उयसमा पोइन्टमा आयो नि हामी क्या हो। मेरो अहिले म बिर्सिहाल्छु पछि के, फेरि अघि के के बात गरौँ भनेर सोचेको थिएँ, जम्मै बात बिर्सेँ कि म यो पोइन्टमा आइहाल्छु। म तिम्रो बात काटेँ। एउटा मेरो नराम्रो बानी त यो पनि छ कि बोल्दा बोल्दा बिचमा काटिदिन्छु। मनोज दाले कतिपल्ट भन्छ मलाई कि बात सक्नु हुँदैन अरूको भन्छ, तर हुनु त अहिले त तिम्रो मोटामोटी बात त सक्यो नि त होइन। यो अहिले पढालेखा छ, बाहिर जान्छ, काम गर्छ होइन, सबै आउँछ भन्छ नि। यस्तो पाराले त हाम्रो क्षेत्रै अनपढ हुन्छ त। पढालेखा भयो बाहिर चलिहाल्यो। अब अहिले हेर न, चिया बगानमा कति पर्सेन्टेज मान्छेहरू काम गर्ने जो छ पढेको छ, चिया बगानमा कति पर्सेन्टेज मान्छे छ र? जो छन् उनीहरू त्यो कुल्ली काम गर्ने, लेबर काम गर्ने मान्छेहरू छन् होइन, जो राम्रो पढालेखा पनि छैनन्। अब आफूले पढाएका छोराछोरीहरू विदेशी परेको छ होइन। कृतिका पनि पढेर आएर बेङ्गलोरमा आएर काम गर्न थालिसक्यो, 4 वर्ष 5 वर्ष 10 वर्ष अब गए। क्षेत्रलाई त काम लागेन नि त, काम लाग्यो तिमीले पढेर तिमीले त्यो डिग्री हासिल गरिसकेपछि त्यो त तिम्रो पर्सनल उयसमा भयो नि, काम लाग्यो त, क्षेत्रको लागि काम लाग्यो।
एकदम लागेन।
अनि यसलाई रोक्नुको लागि नि के गर्नुपर्ने हो? अब हाम्रोमा त अब डेभलपमेन्टको लागि एजुकेसन डेभलपमेन्टदेखि लिएर सोसाइटी डेभलपमेन्टदेखि लिएर फाइनेन्सियल डेभलपमेन्टदेखि लिएर हरेक यो अहिले बोर्डै भनौँ न होइन, बोर्ड अब जिटिए पनि त बोर्डै त हो होइन, यो दिइरहेको छ क्या अब, तर पनि बाहिर जानु परिरहेछ। एकपल्ट त मैले यस्तो पनि कुरा अब मैले सुनेँ क्या, अब जिटिए चिफकोबाट बाहिर विदेश जतिजना जान्छ नि कृतिका, ऊ चाहिँ त्यो के अरे उनीहरूको त्यो रहरले गइरहेको छ भन्ने एउटा भर्सन पनि आएको थियो, सुनेको तिमीले? कता कता सुनेको होला चाहिँ। अनि जो छ नि अब यसरी पढालेखाहरू बाहिर जाँदैछन्, गाउँमा पढालेखा छैन भने कसले राज गर्ने त?
सायद
त्यो हामीलाई कुट्ने मान्छेहरू जस्तै मान्छेहरूले राज गर्ने हो नि त होइन, मुढेहरूले हो कि भन त? के हुनुपर्ने हो त? तिमीले के फिल गर्यौ
यो विषयमा तपाईँ मैले मात्र होइन, धेरै वर्षदेखि कुरा भइरहेको छ।
त्यो माथि चाहिँ? हो, सही हो।
चिफको टेबलसम्म पनि पुग्यो होला। आज हामी ढुङ्गामा बसेर कुरा गर्दैछौँ, उनीहरू एकदम
अघि कसरी मिलाएको?
हामी ढुङ्गामा बसेर त्यही कुरा गर्दैछौँ जुन चाहिँ 5 स्टार होटेलको चेयरमा बसेर पनि गर्नुभएको होला। तर सल्युसन चाहिँ अब मैले मेरो हेराइमा, मेरो देखाइमा चाहिँ रहरले गएको पनि होइन म भन्न सक्दिनँ, हुनु पनि सक्छ। त्यो जेनरलाइज म गर्न सक्दिनँ कि मान्छे किन बाहिर गइरहेको छ। एउटा जेनरल कुरा हुँदैन त्यसमा। एउटा जेनरल कुरा हुन्छ पैसा।
तर अपार्ट फ्रम that अरू के के उसको मजबुरी रह्यो त बाहिर जाने भन्दाखेरि म जेनरल हिसाबले भन्नु पनि सक्दिनँ, मेरो आफ्नै हो, अर्को मान्छेको आफ्नै हुन्छ।
हो।
तर अब हजुरले जसरी भन्नुभयो कि सबैजना यसरी बाहिरिन थाल्यो भने त हाम्रो ठाउँमा त कसले राज गर्ने त, हाम्रो ठाउँमा त फेरि कोही पढालेखा हुँदैन त, हाम्रो ठाउँमा फेरि बुढो बुढो मान्छेहरू मात्रै हुन्छन्, युथहरू त सबै बाहिर गइरहेको छन्। युथ बाहिर जाने कारण पहिलो कारण हो इम्प्लोइमेन्ट छैन। इम्प्लोइमेन्ट भए पनि पारिश्रमिक छैन, एकदमै कम्ती छ। जुन चाहिँ हिसाबले पढेको लेखेको हुन्छौँ हामी, फिस भनिन्छ नि, त्यो फिस हजुरले क्लास 8 को फिस तिर्न पनि हम्मे हम्मे हुने गर्छ, जसको 2जना 3जना नानीहरू हुन्छ।
गाह्रो पर्छ, नानीहरू हुन्छ
त्यो एउटा रुट लेभलमा हो।
धेरै, दुईजना त कस्तो साह्रो पर्छ।
त्यो किन साह्रो पर्दैछ? हजुरलाई दार्जिलिङमा बसेर पत्रकारिता गर्नुहुँदैछ, हजुरले आफ्नो काम गर्नुहुँदैछ, हजुरलाई नानीहरू पढाउनु साह्रो पर्दैछ। त्यो साह्रो पर्ने डर त हजुरले बोकेर त्यो डरलाई पेल्दै पेल्दै अगाडि बढ्नु भएको छ नि त। त्यो डर पेल्नु सबैले सक्दैनन्, त्यो डर छ।
सक्दैन।
म जस्तो हिसाबले हुर्केँ बढेँ, कमी कमजोरीमा हुर्केँ बढेँ, मेरो नानीहरू कमी कमजोरीमा हुर्किन बढ्न नपरोस्, मेरो नानीहरूले एउटा सठिक शिक्षा पाउन्, मेरो नानीहरूले ठाउँहरू देखुन्, मेरो नानीहरू एउटा राम्रो मान्छे बनिउन् भन्ने हरेक व्यक्तिको चाहना हुन्छ। र आफ्नो भविष्यलाई, आफ्नो भविष्यको भावी पिँढीहरूलाई पनि राम्रो बाटो देखाउनुको लागि नै पैसाको आवश्यकता छ। त्यो पैसा कमाउनुको त मुख्य कारण नै हो। अर्को कारण म हजुरलाई भन्नु सक्छु कि अहिले कुलतको बाटोमा युवाहरू फसिएको फसिएकै छन्। यो कुलतको बाटोमा युवाहरू नफसिउन् भन्ने डरले पनि आमा बुवाले ठेलेर बाहिर पठाउँछन्। त्यो पनि अर्को कारण हुनसक्छ। गाउँमा नबस, बिग्रिन्छस्, बाहिर जा,
काम गराइज।
काम गर, पैसा पठा, त्यो पनि हुनसक्छ। अब म यहाँ जेनरली भन्न त सक्दिनँ, आफ्नो आफ्नो मजबुरी हुनसक्छ, तर अब त्यही हो दादा, बाहिरिन मजबुरी पनि हुनसक्छ, रहर पनि हुनसक्छ, तर कसरी रोक्ने त भन्ने कुरा विषयमा चाहिँ अब त्यस्तो मैले टिप्पणी दिन सकिनँ, किनकि म भएको छैन, मै पनि बाहिर छु नि त, बाहिर बसेर फेरि यस्तो गर्नुपर्छ भन्दा।
त्यस्तो पहल पनि भएको छैन। तिमीले एउटा घर उता घरमा आउँदाखेरि नि एउटा भिडियो हालेको थियौ नि, जाम, ट्राफिक जामको विषयलाई लिएर है, के पो हालेको थियौ?
हजुर हजुर हजुर, कसको दोष, कसको दोष भन्ने भिडियो हालेको थिएँ। अब दोष ट्राफिक जाम हुँदाखेरि हाम्रो ड्राइभर दाजुभाइहरूको पनि दोष होइन। ड्राइभर दाजुभाइको दोष किन होइन भन्दाखेरि आफ्नो परिश्रम त गरिरहेको छन्, गाडी चलाएनन् भने कसरी खाने?
खाने।
अब होमस्टे ओनरहरू भयो, उनीहरूको पनि दोष होइन। होमस्टे चलेन, टुरिस्टहरू आएनन् भने कसरी खाने?
कसरी खाने?
अब त्यो टुरिस्ट एरियामा जस्तै तपाईँले भन्नुभयो हाम्रो जूतिर अब टुरिस्टहरू आएन भने टिकट काट्ने मानिसको पनि त परिवार छ, डल्लै छ, कसरी चाहिँ?
त्यो एरियामा कसरी? त्यहाँदेखि हकर्स डल्लै छ नि।
कसैको दोष होइन नि त यो त, पैसा कमाउनु कसैको दोष होइन नि त। तर हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो प्लानिङ कस्तो प्रकारले चाहिँ हुनुपर्छ, दोष कसैको होइन, तर त्यो नदेखिएको दोषको निवारण निकाल्ने चाहिँ काम कसको हो त?
प्रोजेक्टहरू आए तापनि बिना प्लानिङको प्रोजेक्ट हुन्छ होइन। सही कुरा हो, सही हो। मजा लाग्यो, कस्तो राम्रो लाग्यो यहाँ भेटेँ तिमीलाई, शान्ति भयो, राम्रो ठाउँमा ल्यायो। बजारको त्यो हल्लादेखि पनि छुट्टै है, शान्ति प्लेस रहेछ। तिमी पनि शान्तिले बसेको रहेछौ। मैले चाहिँ टाउकोमा पुरा उताको त्यो उयो बोकेर आएको थिएँ होइन, अब होइन तिमीलाई उयो भयो होला, फ्ल्यासब्याकमा गएर दार्जिलिङ अलिअलि बल्झ्यो होला, नत्र त शान्ति थियो होला नि त है।
दार्जिलिङ होइन होइन, शान्ति हुनु सक्दैन। अनुहार अब शान्ति देखे पनि शान्तिले यस्तो हावा चलिरहेको छ, कति मजा लागिरहेछ, उडिरहेको चराहरू, तर मनको अशान्तपन त्यो जति नै शान्त ठाउँमा गए पनि त्यो कहिले पनि मनको अशान्तपन चाहिँ शान्ति ठाउँले पनि दिँदैन,
दिँदैन जबसम्म खोजेको कुराहरू पुरा हुँदैन त्यो।
पुरा हुँदैन।
अच्छा, ठिकै छ। अब कृतिकालाई हामीले दार्जिलिङमा भेट्ने रहेछौँ। नडराउनु होला तपाईँहरू, बा हामी डराउनु पर्ने हो, बा म र कृतिका एकाअर्कामा प्रतिस्पर्धा भएर बसेर काम गर्नुपर्ने हो है। ठिकै छ। ऊ सोसाइटीलाई एकदमै दार्जिलिङलाई सोचेर, आफ्नो समाजलाई सोचेर काम गर्ने एक युवा अनुहार जो चाहिँ अहिले बेङ्गलोरमा, बेङ्गलुरु, बेङ्गलोर भन्दै अन्त बेङ्गलुरु भएको छ।
बेङ्गलुरु नै हो,
बेङ्गलुरुमा चाहिँ अहिले
नम्मा बेङ्गलुरु,
नाममा बेङ्गलुरु,
नम्मा बेङ्गलुरु भनेपछि हाम्रो ब्याङ्लोर भनेको नि।
नाममा बेङ्गलुरु।
हजुर।
त्यसो भए त मेरो होइन भन्दा चाहिँ के भन्नु,
अब अहिलेको लागि त तपाईँकै हो, बसिरहनु भएको छ।
इल्ले भन के, इल्ले भनेको के भयो, अर्को भाषा है, छोडिदिउँ, ठिकै छ। आज यति कुराकानी गऱ्यौँ। यो पोडकास्ट यस्तै भयो। यो पोडकास्ट यहाँ मैले सुरु गर्दाखेरि चाहिँ यो भिडियो हेर्नुहोस् त, मैले यहाँको चेयरहरू कसरी मिलाउँदै थिएँ, मोबाइल राख्ने जग्गा, अनि हामी दुईजना बसेको चेयर चाहिँ सेटिङ चाहिँ यसरी भएको थियो, उसले भिडियो गरेको छ है। अब फेरि भेटौँ नेक्स्ट भिडियोमा। नमस्ते।
नमस्ते।
के यसलाई भन्छ जोगाड क्या, जोगाड छैन भने नि केही गर्नु सक्दैन। ए मेरो मोबाइल लिएर